नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामीले पाल्पा जिल्लामा अदुवाको उत्पादन र बजारको अवस्थाका बारेमा अदुवा उत्पादक सहकारी संघ पाल्पाका व्यवस्थापक भेषराज तिमिल्सेनासँग गरिएको कुराकानी, अलैंचीको व्यापारमा रहेका समस्याका विषयमा तयार पारिएको एक रिपोर्ट र साताको विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। अदुवालाई नेपाल सरकारले उत्पादन र निर्यात व्यापारको उच्च प्राथमिकतामा राखेको छ। नेपालमा उत्पादन हुने अदुवाको Bharat, Pakistan, Bangladesh, America, Netherlands, Germany लगायतका देशहरूमा बजार छ। अदुवा उत्पादन र प्रशोधनको विविधीकरण गर्न सके यसको व्यापारबाट धेरै लाभ लिन सकिनेछ। पाल्पा जिल्लालाई अदुवा उत्पादनका लागि उपयुक्त मानिन्छ। यस वर्ष अदुवाले उचित बजार मूल्य पाएपछि पाल्पाका किसानहरू थप उत्साहित भएका छन्। पाल्पामा अदुवाको उत्पादन र बजारको अवस्थाका बारेमा हाम्रा बुटवल सहकर्मी प्रकाश गौतमले अदुवा उत्पादक सहकारी संघ पाल्पाका व्यवस्थापक भेषराज तिमल्सिनासँग कुराकानी गर्नुभएको छ।
अदुवा उत्पादनको हिसाबले त पाल्पा जिल्लामा अदुवाको अहिले उत्पादन स्थिति अलिकता घटेको अवस्था हो। किनकि योभन्दा अघिल्ला वर्षका बजारको अवस्था हेर्दाखेरि किसानहरूले जति पाउनु पर्ने बजारको स्थिति चाहिँ त्यो हुन सकेन। त्यसले गर्दा यो गएको वर्षमा चाहिँ किसानहरूले जति उत्पादन गर्न पर्ने हो त्यो खालको उत्पादन थिएन। ताकि मूल्यको अवस्था जबकि किसानहरूले सोच्दै नसोचेको मूल्य अहिले अत्यन्त अब बढी मूल्य भनेको प्रति केजी 200 रुपियाँ किलोसम्म चाहिँ अदुवा यहाँका किसानहरूले चाहिँ बेच्न सफल भए र त्यसको लागि किसानहरू धेरै यो अदुवा खेतीप्रति अहिले उत्सुकता छ र किसानहरूलाई अबका दिनमा यो मूल्यलाई अलिकता स्थिर रूपमा किसानको लागतलाई चाहिँ राख्न सकियो भने उत्पादन क्षेत्रमा पनि किसानहरूले भोलिका दिनमा चाहिँ अगाडि बढ्ने र आफ्नो आय आर्जनलाई एउटा नगदे बालीको रूपमा अदुवा खेतीलाई यो पाल्पा जिल्लामा चिनिने गरिन्छ र त्यसलाई अझै अगाडि बढाउने चाहिँ किसानहरूको अहिलेको उत्साह उमङ्ग देख्दाखेरि हामी चाहिँ यो अदुवा खेती एउटा पाल्पा जिल्लाको सफल खेतीको रूपमा चाहिँ अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अब अघिल्ला वर्षहरूमा अदुवा बिक्री नहुने समस्या एउटा थियो र बिक्री भइहाले पनि उचित चाहिँ रकम नपाउने समस्या थियो। अहिले भने चाहिँ बजारको अवस्था चाहिँ बढेर गएको छ, बजारमा चाहिँ अदुवाको माग बढी भयो।
हो, एकदमै अदुवाको माग बढी भएको छ र अदुवाका व्यापारीहरू यो इन्डियादेखि यो नेपालका मानौ यहाँका आन्तरिक व्यापारी र बाह्य व्यापारीहरू व्यापक रूपमा चाहिँ यो किसानहरूको घर दैलोमा चाहिँ जाने अनि उनीहरूले नै बोराहरू लिएर किसानहरूको बारीमै पुग्ने खालको अवस्था आएको छ। ताकि यो मूल्यको कारणले जति यो अदुवाको मूल्य चाहिँ बढ्दै गयो, किसानहरूको घर दैलोमा चाहिँ व्यापारीहरू जाने अवस्था छ र हिजो किसानहरूले खनेर ल्याएको अदुवा कहाँ बिक्री गर्ने भन्ने खालको स्थितिमा व्यापारीहरूले सबैले सटर लगाएर चाहिँ हिँडेको अवस्था थियो भने अहिले व्यापारीहरू यो किसानहरूलाई खोज्दै कहाँ कति अदुवा छ भनेर घर दैलोमा चाहिँ पुगेको अवस्था छ। यो मूल्यको कारणले, यो बजारमा चाहिँ अदुवाको डिमान्ड चाहिँ बढेको कारणले पनि यो हुन गएको।
हजुर, अब उत्पादन लागतलाई हेर्दा अझै पनि यो मूल्य सन्तोषजनक छैन भन्ने आवाजहरू किसानहरूबाटै, कृषकहरूबाटै आउने गरेको छ।
अब यो किसानहरूलाई त एउटा के हुन सक्छ भने हिजो चाहिँ किसानहरूले त्यही अदुवालाई प्रति किलो 20 रुपियाँ केजीमा बेच्दा पनि किसानहरूले एउटा आफ्नो लाभ लागत कति हामी चाहिँ बिउ किन्यौँ, कति मल हाल्यौँ र कति हाम्रो लगानी छ र कति मूल्यमा चाहिँ हामी बिक्री गर्दाखेरि अदुवाबाट चाहिँ हामी फाइदा लिन सक्छौँ भन्ने खालको एउटा लाभ लागत किसानहरूले यो लिन नसकेको अवस्थामा यी कुराहरू उठेका हुन्। र अहिले किसानहरूले त्यही अदुवालाई चाहिँ 200 रुपियाँ प्रति केजी बेच्दाखेरि उनीहरूले अब यही मूल्य फेरि भोलिको दिनमा हिजो चाहिँ मैले 200 रुपियाँ प्रति केजी बेचेँ र अहिले 200 पाएँ भने पाइन भने यो अदुवाको चाहिँ बजार आएन भन्ने खालको जुन भावना छ त्यो होइन कि किसानहरूले लाभ लागत आफ्नो लगानी कति र त्यसबाट उत्पादन गरेर आफूले पाउने फाइदा कति, त्यो खालको चाहिँ लाभ लागत किसानहरूले कृषकहरूले लिन चाहिँ जरुरी छ। त्यसले गर्दाखेरि कतिपय किसानहरूलाई योभन्दा अगाडि जस्तै एक महिना अगाडि मैले यतिमा बेचेँ र अहिले यति मूल्य रह्यो भन्ने कुरा हुन सक्छ। र अहिले मैले यहाँलाई अघि के अरे 200 प्रति केजी मूल्य सुनाएको छु। यो पुरानी अदुवाको योभन्दा अघिल्लो मूल्य हो भने अहिले अदुवाको मूल्य अलिकति डाउन भएर गएको छ, घटेको छ। नयाँ र पुरानोको चाहिँ मूल्य फरक चाहिँ तरिकाले राखेको छ। त्यसले गर्दाखेरि अहिलेको समग्र बजारमा अदुवाको मूल्य जे छ त्यो किसानहरूलाई यथेष्ट रूपमा उनीहरूले पाउन पर्ने मूल्य चाहिँ पाएका छन् र किसानहरू चाहिँ सन्तुष्टि छन्।
अहिले अन्तर्राष्ट्रिय बजारमा अदुवाको माग बढी भएकै कारणले गर्दा उचित मूल्यमा किसानहरूले चाहिँ अदुवा बिक्री गरिरहेका छन्, बजारमा पठाइरहेका छन्। सधैँ त त्यो अवस्था नहुन सक्छ। बजारको प्रबन्ध यहाँहरूले कसरी मिलाउनु भएको छ?
अब यो हाम्रो एउटा कुरो के छ भने हामी यो मिडिया मार्फत यहाँहरूले पनि अहिले मनाउनु हुँदैन मलाई ल्याउनु भएको छ र हामी विभिन्न एफएमहरू विभिन्न पत्र पत्रिकाहरूमा यो अदुवाका मूल्यहरू दिने र किसानहरूलाई ल यो मूल्य आएको छ, तपाईँहरूले यो मूल्यमा बिक्री गर्नुहोस्, अहिले बजारको अवस्था यो छ भनेर किसानहरूलाई चाहिँ यी सूचनाहरू दिने र किसानहरूमा भएको अदुवालाई यदि व्यापारीहरू आएर तपाईँहरूलाई फेरि थोरै मूल्य तपाईँहरूलाई ठग्ने कुराहरू, यो काँटाहरूमा अलिकता तौल गर्ने कुराहरूमा पनि यो ठग्ने प्रवृत्ति चाहिँ देखिया छ कतिपय व्यापारीहरूमा। ती कुराहरूलाई धार्नीमा यसको हिसाब नगरेर केजीको रूपमा प्रति किलोको हिसाबले चाहिँ हिसाब बताउने कुराहरूलाई हामीले चाहिँ सूचना गरेका छौँ र हाम्रो सहकारी समूहहरू र किसानहरूले चाहिँ जुन सामूहिक रूपमा पनि कतिपय ठाउँहरूमा हामीले किसानहरूलाई चाहिँ अदुवा खेती गर्नलाई चाहिँ प्रेरणा गरेका छौँ, त्यसको लागि घुम्ती कोषहरू रकमहरू हामी दिएका छौँ। त्यस्ता ठाउँका किसानहरूलाई पनि हामी समग्र यो मिडिया मार्फत, पत्र पत्रिका मार्फत र हाम्रा सहकारी मार्फत चाहिँ सूचनाहरू दिएर किसानहरूलाई सुसूचित गर्ने र किसानहरूले उत्पादन गरेको चिजलाई अलिकता यो ग्रेडिङ गरेर राम्रो मूल्य ल्याउने तरिकाले गुणस्तरीय अदुवालाई चाहिँ बिक्री गर्ने र बाह्य बजारमा पनि यो अदुवाको चाहिँ पहिचान गराउने हिसाबले बिक्री गर्नको लागि हामी उहाँहरूलाई एक खालको चाहिँ प्रशिक्षण पनि दिने र सूचना पनि दिने काम गरेका छौँ।
अदुवा उत्पादनको हिसाबले पाल्पा जिल्ला धेरै उत्पादन हुने क्षेत्र हो, सम्भावनाको हिसाबले पनि धेरै राम्रो ठाउँ मानिन्छ। अब कस्ता खालका समस्या समाधान हुने हो भने अदुवा उत्पादनमा पाल्पा जिल्लालाई एउटा नमुना जिल्लाको रूपमा स्थापित गर्न सकिन्छ?
अब यो नेपाल सरकारको तर्फबाट अदुवा खेतीको निम्ति खासै त्यत्रो ठुलो चाहिँ सहयोग हामी चाहिँ पाएका छैनौँ र अहिले को जुन बजेटमा चाहिँ यो अदुवालाई पनि सम्बोधन गरिएको छ, त्यसको निम्ति मैले नेपाल सरकारलाई अहिले जसले बजेट ल्याएको त्यसको लागि मैले हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर हामीलाई यो साना कृषि कार्यक्रम अन्तर्गत केही मात्रामा मात्रै यो अदुवा खेतीलाई चाहिँ पैसा छुट्याइएको छ र हामीले यो पाल्पा जिल्लामा यो अहिलेको कार्यक्रममा सहकारी मार्फत यो व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याट भन्ने एउटा वर्ल्ड ब्याङ्कले चाहिँ सपोर्ट गरेको छ। त्यसको मार्फतमा हामी यो अदुवाको सङ्कलन केन्द्र र विभिन्न सहकारी संस्थाहरूमा सामान्य तालिम र बिउ पकेटका कार्यक्रमहरू अन्तर्गत हामी सहकारीहरूलाई अगाडि लगेका छौँ। र यसैले अहिले नेपाल सरकारका मानौ यो खेतीप्रति कर्मचारीहरू र विभिन्न एनजिओ आइएनजिओका व्यक्तित्वहरू यो अदुवा खेतीप्रति उत्साहित भएर हामीसँग आउने, भेटघाट गर्ने, यो कार्यक्रमलाई कसरी लान सकिन्छ भन्ने कुराहरू चाहिँ ल्याइरहेको अवस्था छ। र हिजोको दिनमा मैले भनिसकेँ, लगातार 3 वर्षसम्म योभन्दा अघिल्ला वर्षहरूमा अदुवाको राम्रो मूल्य आउन सकेन। त्यसले गर्दा किसानहरूले बारीमै अदुवा कुहाएर फाल्न पर्ने अवस्था, खनेर सुकाएर फाल्न पर्ने अवस्था थियो भने अहिले त्यति बेला नै हामीले चाहिँ यो अदुवालाई प्रशोधन गरेर हामीले यसलाई अदुवाको बजार आएको बेलामा बिक्री गर्न पर्छ भन्ने हिसाबले यो प्रशोधनतर्फ हामी लागेका छौँ। त्यसै अन्तर्गत हामी यो अदुवाको चाना, सुठो, पाउडरहरू लगायत अन्य विभिन्न खालका उपभोग गर्न मिल्ने खालका वस्तुहरू पनि तयार गरिएको छ। र यसरी प्रशोधनमा जानुपर्छ भनेर अहिले नेपाल सरकारले पनि यो पाल्पामा प्रशोधन उद्योग स्थापना गर्नको निम्ति केही बजेटहरू चाहिँ छुट्याएको छ। अब त्यो कसरी कुन मार्फत आउँछ त्यो त थाहा छैन। त्यसले गर्दाखेरि हामी यो प्रशोधनमा गइयो भने पनि बाह्य मुलुक हाम्रो चाहिँ निर्भर हुने भनेको भारतमै हाम्रो निकासी बढी हुने हुनाले भारतमै हाम्रा किसानहरू निर्भर रहने अवस्था हो। र यदि यो प्रशोधन उद्योग नेपालमा चाहिँ स्थापना गर्न सकियो भने यहाँका किसानहरूको बिक्री हुने ग्यारेन्टी र किसानहरूले गरेको खेतीको बिक्री हुन्छ भन्ने कुरालाई चाहिँ हामी ग्यारेन्टेड गर्न सक्ने र किसानहरूले पनि उत्पादनका क्षेत्रलाई चाहिँ बढाउन सक्ने अवस्था रहेको हुनाले पनि यसतर्फ नेपाल सरकार र यसमा मातहतमा रहेका गैर सरकारी संस्थाहरूले यो अदुवा खेतीलाई एउटा नगदे बालीको रूपमा यसलाई विकास गर्नको निम्ति सहयोग गर्न पनि मैले अनुरोध गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो अदुवा उत्पादक सहकारी संघ पाल्पाका व्यवस्थापक भेषराज तिमिल सेना। पाल्पामा अदुवाको उत्पादन र बजारका बारेमा सहकर्मी प्रकाश गौतमसँग कुराकानी गर्दै। अन्तर्राष्ट्रिय बजारमा उचित मूल्यमा बिक्री गर्न सहज भए पनि अलैँचीको अव्यवस्थित व्यापार प्रणालीका कारण किसानहरूले दुःख पाउने गरेको गुनासो गरेका छन्। किसानहरूमाझ अलैँची व्यापारको बिचौलियाका कारण किसानले भने जस्तो मूल्य पाउँदैनन्। सुनौ हाम्रा इलाम सहकर्मी रविन्द्र सुवेदीको एक रिपोर्ट।
हुन त नेपालमा किसानले आफूले उत्पादन गरेका कुनै वस्तुको पनि उपयुक्त मूल्य पाइरहेका छैनन्। बिचौलियाको चलखेल होस् या मूल्यमा हुने उतार चढाव, चलखेल बढी नै हुन्छ। त्यस्तै बिचौलियाको बढी चलखेल र मूल्यमा हुने उतार चढावले किसानले उपयुक्त मूल्य नपाउने वस्तुमा पूर्वी पहाड़मा उत्पादन हुने खोल्सीको सुन भनेर चिनिने अलैँची पनि पर्दछ। वर्षेनी अलैँचीको उत्पादन घट्दै जानु र त्यसमाथि पनि अलिअलि भएको उत्पादनको पनि उपयुक्त मूल्य नपाउनुले किसान चिन्तित बन्न थालेका छन्। आफूहरूले उपयुक्त मूल्य नपाउनुको कारण टुक्रे व्यापारी भएको इलाम माईपोखरीका अलैँची किसान मनकुमार राईको भनाइ छ।
यो अलैँची बेच्नुको समस्या चाहिँ के छ भने यहाँ हाम्रो व्यापारीहरू टुक्रे टुक्रे व्यापारीहरूले नाफा खाँदै खाँदै गएर यो ठूलो समस्या छ। यो राज्यबाट नै यसको समस्या समाधान गर्नुपर्छ।
जितपुरकी अलैँची किसान रमिला पोखरेल पनि बिचौलिया व्यापारी र आफूसँग अलैँचीको गुणस्तर मापनको भरपर्दो माध्यम नभएकाले ठगिएको बताउनुहुन्छ।
हामीलाई यो टुक्रे व्यापारीहरूले धेरै नाफा खाने भएकोले अनि अलिक भएको अलैँचीलाई नि अब हामीले अब नाप्ने यन्त्र नभएको कारणले गर्दाखेरि यो चाहिँ अलैँची राम्रो छैन भनेर पनि अब त्यत्तिकै दरभाउहरू घटाइदिनुहुन्छ।
भाउमा आउने उतार चढावले पनि आफूले उत्पादन गरेको अलैँचीले राम्रो भाउ प्राप्त गर्न नसकेको र ठगिने गरेको इलाम शान्ति डाँडाका किसान भीम किराँतीको भनाइ छ।
त्यस्तै अब बिक्री नहुने भन्ने कुरो त आएन होइन। तपाईँको त्यो भाउ बिक्री कहिले तपाईँको 80-90 हजार पुग्छ, कहिले तपाईँको झरेर अहिले 40-45 हजारमा झरेको छ होइन। त्यो चाहिँ तपाईँको हामी किसानलाई चाहिँ अब एउटै राज्यले व्यवस्था गरेर एउटै मूल्यमा बिक्री भइदिए किसानलाई फाइदा हुन्थ्यो। त्यो चाहिँ राज्यले व्यवस्था गर्दै राम्रो हुन्थ्यो।
किराँतीको जस्तै भाउमा आउने उतार चढावले अलैँचीको स्थिर बजार हुन नसकेको इलाम चिसापानीका डिलीराम सञ्जेल बताउनुहुन्छ।
एकीकृत मूल्याङ्कन अब एउटै भाउमा सबैतिर हुनुपर्ने, अब तल माथि अलिकति त्यसमा 2-4 हजारको तल माथि भइरहेछ। हामीले के भने गाउँठाउँमा चाहिँ अलिक माथि माथिको भाउ सुनेको अनुपातमा अलिकति कमीमा बेच्नु परिरहेछ।
किसानका यी समस्या समाधान राज्यले नै गर्नुपर्ने र राज्यले नै अलैँचीको क्रेता बन्नुपर्ने बताउनुहुन्छ पुनः जितपुरकी अलैँची किसान रमिला पोखरेल।
कुनै नाप्ने यन्त्र भए हामीलाई सक्षम बनाइदिँदाखेरि चाहिँ र राम्रो बेच्ने ठाउँ, बेचबिखन गर्ने बजार अनि राम्रो रेट दरभाउ होइन, सरकारी नै एउटा किन्ने क्रेता राखिदिँदाखेरि सरकारले नै राखिदिँदा चाहिँ हामीले दरभाउ रेट राम्रो
किसानले राखेका यी समस्या उप जिल्ला कृषि विकास कार्यालय इलामका प्रमुख प्रकाश कुमार डाँगी भने जिल्ला तहबाट अलैँचीको बजारीकरणका लागि सम्भव नहुने र किसान संगठित भई अगाडि बढ्नुपर्ने सुझाव दिनुहुन्छ।
अब अहिले नै अक्सन मार्फत राखेर अलैँचीको समर्थन मूल्य तोक्ने कुराहरूमा अहिले नै राज्यले चाहिँ यही नै गर्छ भनेर चाहिँ मैले यहाँ जिल्ला कृषि विकास कार्यालयबाट भन्ने अवस्था छैन। तर उहाँहरू संगठित हुनुभयो भनेदेखि आफूले बिचौलियाहरूबाट जुन उहाँहरूले पाउने मूल्यहरूको चाहिँ लिकेज भइरहेको छ त्यसमा चाहिँ केही सुधार आउँछ भन्ने मेरो भनाइ हो।
आर्थिक रूपमा किसानको महत्वपूर्ण आर्थिक स्रोत बनेको खोल्सीको कालो सुन भनेर चिनिने अलैँचीको बजार व्यवस्थापन र किसानलाई उपयुक्त मूल्य दिलाउनका लागि केन्द्रीय स्तरबाटै राज्यले पहल पो गर्ने हो कि?
अहिले सुन्यौं अलैंची व्यापारबारे सहकर्मी रविन्द्र सुवेदीको रिपोर्ट। अलैंची व्यापारमा बिचौलियाको समस्या रहेको गुनासो किसानहरूले गरेका छन्। तर नेपाल अलैंची व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र घिमिरे भने बिचौलियाको समस्या नरहेको बताउनुहुन्छ। अलैंचीको क्षेत्रमा व्यावसायिक गतिविधि बढ़ेका कारण मानिसहरूलाई त्यस्तो लागेको हुन सक्ने उहाँको बुझाइ छ। सुनौ नेपाल अलैंची व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र घिमिरेको भनाई।
यसमा अलैँचीको व्यापार कसरी हुन्छ भने किसानले उत्पादन गर्छन्, त्यही गाउँमा अलिक धेरै उत्पादन गर्नेले ठूलो किसानका साना किसानले लगेर आफ्नो अलैँची बिक्री गर्ने पनि एउटा परम्परा छ। जस्तो म ठूलो किसान भएँ, मैले त 20 बोरा उत्पादन गर्छु भने 10-10 बोरा अरूले ल्याएर त्यहाँ जोइन्ट गरेर एउटा भोल्युम बनाएर बिक्री केन्द्रसम्म लाने एउटा परम्परा छ भने अर्को के छ भने अहिले आएर यो 5-6 वर्षदेखि अलिकति व्यावसायिक गतिविधि यसमा बढेको छ र गाउँघरमा नयाँ पुस्ताका भाइहरू साथीहरू होइन व्यापारीहरूले चाहिँ यसलाई ट्रेडिङको हिसाबमा कलेक्सन गर्छन् अनि त्यसलाई बिक्री केन्द्र जस्तो यसको नेपालमा अलैँचीको निर्यात केन्द्र भनेर झापाको बिर्तामोड अनारबनी गाविसलाई चिनिन्छ, त्यहाँसम्म यसलाई लिएर जाने काम गर्छन् र उनले त्यसको बापतको खर्च आफ्नो ठाउँमा सुरक्षित गर्छन् र त्यहाँदेखि बिर्तामोडकै नेपाल पाटकै मानिसले त्यो माललाई निर्यात केन्द्रसम्म पठाउनको लागि अब सुरक्षित व्यापार नभएको हुनाले क्यारियर सिस्टमबाट जान्छ। क्यारियर पनि कहाँको हुन्छ भन्नु भने इन्डियाकै हुन्छ। इन्डियाको क्यारियरले गाडी प्रोभाइड गर्ने र त्यसलाई सुरक्षित दिल्लीसम्म या कुन ठाउँसम्म लानुपर्ने हो त्यहाँसम्म लिएर जाने खालले उसले एग्रिमेन्ट गर्छ र त्यो सामान लान्छ। बाटाका सम्पूर्ण दायित्व उसको टाउकामा हुन्छ। अब आजभन्दा 3 वर्ष अगाडि त बिलिङ पनि उसैको हुन्थ्यो, तर यो 3 वर्षदेखि चाहिँ हामीले अलिकति यसलाई मोडिफाई गरेर नेपालकै ट्रेडर्सको नाममा हामी कस्टमसम्म जाने बिलिङ गर्छौँ र बिक्री गरेर उसँग सम्झौता गरेर सामग्री पठाउँछौँ। अब यसमा केही कठिनाईहरू छन्, यसलाई हामी क्रमिक रूपले संशोधन गर्दै लाँदैछौँ। किन एकैखेप सबै चिजको विकास हुन्छ भनौँ भने हुँदैन। छोरोलाई स्कुल हाल्यो एकैखेप डाक्टर हुन्छ भने त बेकुफ भइहाल्छ, उसले पहिला नर्सरी गर्नु पर्यो। त्यो नर्सरीबाट एलकेजीतिर हामी जाँदैछौँ, तर नेपाल सरकारको त्यहाँ पनि हामीलाई सुविधा छैन। हामी व्यापारको सिस्टम विकास गरौँ। त्यसैले अघि मैले मण्डीको कुरो उठाएँ। मण्डी भयो भने हाम्रै देशमा बसेर हामीले त्यसलाई कारोबार गर्न सक्छौँ। वेयर हाउसको व्यवस्थापन गरेर हामी इलेक्ट्रोनिक मिडियाबाट व्यापार गर्न सक्छौँ। ती खालका सुविधाहरू राज्यले सुरक्षित गर्नको लागि राज्यले ग्यारेन्टी बस्नु पर्यो। त्यस्तै हामीले गरेको व्यापार सुरक्षित छ, हामीले यो व्यापारलाई प्रमोट गर्नुपर्छ भन्ने खालको विश्वास दिलाउने काममा सरकार ग्यारेन्टी हुनुपर्ने हो। म सरकारलाई पूर्ण दोष पनि लाउँदिनँ, केही कमजोरी हाम्रा पार्टमा पनि छन्। प्रोग्रामिङ चाहिँ गाउँ सेक्टरसम्म जानु पर्यो, किनभने हाम्रो देशमा धेरै किसिमका निर्यातजन्य वस्तुहरू उत्पादन भएका छन् जसलाई हाम्रो पहिचान छैन।
यो थियो अलैंचीको व्यापारमा बिचौलियाको उपस्थितिका विषयमा नेपाल अलैंची व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र घिमिरेको भनाई। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा पश्मिनालाई उच्च सामाजिक तथा आर्थिक प्रभाव, गरिबी निवारण, रोजगार प्रवर्धन, निर्यातको सम्भावना तथा तुलनात्मक हिसाबले राम्रो लाभ हुने वस्तुको रूपमा उल्लेख गरेको छ। पश्मिना उद्योगले तुलनात्मक रूपमा बढ़ी लाभका लागि विशेष स्थान राख्ने भएकाले यसलाई घरेलु उद्योगका सामग्रीका भन्दा निर्यातका लागि राम्रो मानिन्छ।
यति हुँदाहुँदै पनि नेपाली पस्मिना उद्योग समस्या मुक्त हुन भने सकेको छैन। यसै सन्दर्भमा हामीले पस्मिना व्यवसायीहरूका के कस्ता समस्या छन् भनी साताको विचारमा काठमाडौँका पस्मिना व्यवसायीहरूलाई सोधेका छौं। सुनौ उनीहरूको विचार।
वासुदेव वाग्ले, धौलागिरी पस्मिना इन्डस्ट्रीमा हो। व्यापार अहिले त्यति राम्रो छैन किन भन्दाखेरि विदेशीहरू पनि अलिक कम आइरहेको अवस्था हो। प्लस अनि हाम्रो यो सामानको लागि पनि अब राम्रो सामान चाहिँ हामीले एक्सपोर्ट गरिरहेको, बाहिरको मान्छे सपोज इन्डिया चाइनाहरूले देखेर उनीहरूले नक्कली सामान निकालिदिएर हामीलाई अलिकति गाह्रो परेको त्यहाँबाट हो। तर पनि हाम्रो जुन जुन देशमा चाहिँ हाम्रो यो सामानहरू गएका छन् ती बाहिरहरूले चाहिँ सामान चिन्नेहरूले चाहिँ राम्रै मानेर अहिलेसम्म हामीबाट नै सामान लिइराखेका छन्।
म विपिन राज भडेल, म चाहिँ नेपाल पस्मिना इन्डस्ट्रीमा कार्यरत छु। अहिले चाहिँ अब पहिलाको भन्दा अहिले सेल्स चाहिँ धेरै नै कम भइसकेको छ। मेन कारण भनेको एक त क्वालिटी कन्ट्रोल नभएर पनि हो, अनि बजारमा चाहिँ 100 रुपियाँदेखि चाहिँ पस्मिना सुरु छ। त्यसले गर्दाखेरि हाम्रो नेपालमा मेन कुरो कच्चा पदार्थ बाहिरबाट ल्याउने भएर पनि यिनी समस्याहरू आएका हुन्, जसले गर्दाखेरि इन्डियामा चाइनाहरूसँग चाहिँ हामी कम्पिटिसन गर्न सक्दैनौँ। मलाई लाग्छ नेपालले र मेटेरियल आफैले नै कच्चा पदार्थ आफैले नै उत्पादन भएको चिजलाई नै नेपालमै नै खपत गर्यो भने सायद हामी चाहिँ नि एक्सपोर्टमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
विष्णु नेउपाने हो, म केआरए पस्मिना इन्डस्ट्रिजको सेल्स एक्जिक्युटिभ म्यानेजर हो। कुरोकानी के भने अब लोड सेडिङ हुन्छ, टाइममा हामीले प्रोडक्ट गर्न सक्दैनौँ, त्यही अनुसारको आफूले बाहिर एक्सपोर्ट गर्ने टाइम टेबल मिल्दैन। फर्स्ट अफ अल यो भनौँ। त्यस पछाडि जुन हामीले मगाउने यार्नहरू हुन्छन् त्यसलाई पनि हामीलाई ल्याउनलाई अहिले कस्टली हाई पर्न गए होइन। जुन अनुपातमा हामीले सामान इम्पोर्ट गर्छौँ एक्सपोर्ट गर्नको लागि त्यतिकै हामीलाई डिफिकल्ट छ। पुराना सामानहरू लिएर आउँदाखेरि अहिले अब डलरको भाउको कारण विभिन्न यो आर्थिक थिचोमिचोमा नेपाली व्यापारीहरू हामी परेका छौँ। किन मैले 11 11.5 वर्षको एक्सपिरियन्स काममा पस्मिनामा सबैभन्दा अहिले हो केही मानेमा राम्रो पनि भएको छ र केही मानेमा धेरै हामीलाई सङ्कटको अवस्था पनि छ। र यार्न मगाउनलाई हामी मङ्गोल अथवा टिबेटबाट ल्याउने एउटा हाम्रो त्यो छ, त्यसको लागि पनि अहिले समस्या छ। अब यहीँ भएको पनि हामीले प्रोडक्टको समयमा पनि तपाईँलाई म्यानुफ्याक्चरिङको टाइममा तपाईँको जुन हामी सामान तयार गर्ने समयमा लोड सेडिङको सबैभन्दा मारमा हामी यो पीडित छौँ।
म कमलेश कुमार ठाकुर, नेपाल पस्मिना इन्डस्ट्रीमा कार्यरत छु। अब हाम्रो बाहिरबाट सामान मगाउँदा, त्यसपछि यहाँ बनाउँदा, यहाँ त सामान एभाइलेबल छैन पस्मिनाको, त्यसले गर्दा अलिकति प्रब्लमहरू छ। मार्केटमा पनि तपाईँको सेम प्रोडक्ट यहाँ हाम्रो ओरिजिनल जुन 100% काश्मीरी हुन्छ त्यसको जेन्युन रेट हामी कहाँ हुन्छ त्योभन्दा अलि 2 गुणा 4 गुणा सिधै सस्तो ठमेलमा त्यस्तै सामानहरू सेम एभाइलेबल छ। त्यसले गर्दा पनि अलि हामी कहाँ अलिकति पस्मिनाको यो प्रब्लमहरू देखिरहेछ।
इकबाल खान। पस्मिनाको व्यापार केही खासै छैन। टुरिज्म व्यापारमै सबभन्दा ठूलो समस्या मलाई त देखिएछ। जस्तो कि अब तपाईँको एकदमै कम भएछ, टुरिस्ट आउने पनि कम भएछ होइन। त्यसपछि आएको कस्टमरसँगै पनि केही खासै बजेट छैन, त्यो सबभन्दा ठूलो समस्या छ के। टुरिस्टहरू त छिडेर 10वटा हेरेर thank you very much भनेर जाने खालका बढी आइरहेछ अहिले।
यो थियो नेपालको पस्मिना व्यापारका समस्याबारे पस्मिना व्यवसायीहरूको विचार। यिनै सामग्रीहरूसँगै कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारबाट विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनको लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wbaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।